जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको प्रभावको बारेमा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा डेढ दशकदेखि आवाज उठाउँदै आएको छ। विश्वमै 90को दशकदेखि जलवायु परिवर्तनको मुद्दा उठ्न थाले पनि नेपालले भने सन् 2009देखि यो विषयमा आवाज उठाएको हो। फलस्वरूप गत वर्ष दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा हिमाली क्षेत्रमा परेको प्रभावलाई सम्बोधन गर्ने विषय समेत प्रवेश भएको थियो। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो मुद्दा स्थापित गर्न नेपालले सो संवादको आयोजना गर्न लागेको हो। संवादमा हिमाली मुलुक, विकास साझेदार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था लगायत 200 बढी प्रतिनिधि सहभागी हुने जनाइएको छ। जलवायु परिवर्तनका सन्दर्भमा हिमाली क्षेत्र केन्द्रित प्राथमिकता र चाल्नुपर्ने प्रभावका बारेमा 23 देशका विज्ञहरूले सहभागिता जनाउने आयोजक वन तथा वातावरण मन्त्रालयले जनाएको छ। पर्वतीय पारिस्थितिक प्रणालीमा आधारित जलवायु उत्थानशीलतासँग सम्बन्धित कार्यहरूलाई समन्वयात्मक रूपमा सुदृढ गर्नु संवादको उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकाल भन्छन्,
पर्वतीय क्षेत्र ज्ञान, सिप र संस्कृतिकोले धनी छ र सबै ज्ञान र सिपहरूको अध्ययन अनुसन्धान पनि हुन सकेको छैन र त्यसलाई उजागर गर्न पनि सकिएको छैन। त्यसैले समान धारणा बनाउनको लागि अध्ययन अनुसन्धान र त्यहाँ भएका ज्ञान र सिपहरूलाई उजागर गर्नु यसको अर्को उद्देश्य हो। तेस्रो उद्देश्य भनेको जलवायु जोखिमलाई न्यूनीकरण गर्न र परेको जोखिमसँग अनुकूलन हुनको लागि हामीले गर्नुपर्ने क्षमता अभिवृद्धिको काममा अरू पर्वतीय मुलुकहरू, विदेशी संस्थाहरू, नागरिक समाज र निजी क्षेत्र, सरकारका सबै तह र तबकाहरूसँग मिलेर सँगै काम गर्न सकिने एउटा वातावरण बनाउनको लागि यो संवादको आयोजना गरिएको हो।
संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धिका प्रतिनिधि, विश्व बैंक, एसियाली विकास बैंक लगायतका निकायका प्रतिनिधिले पनि छलफलमा भाग लिनेछन्। यसबाट महासन्धि अन्तर्गतका कार्यक्रमहरूमा हिमाली देश र सरकारवाला बीच सहकार्य गर्ने लक्ष्य राखिएको छ। सम्मेलनले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव र त्यसको समाधानलाई गहिरो स्तरमा बुझ्न मद्दत गर्ने सहसचिव ढकालले बताए।
प्रकृति संरक्षणका कामहरू, पूर्वाधार निर्माणका कामहरू अथवा सामाजिक आर्थिक विकासका हरेक कामहरूमा जलवायु दृष्टिकोणले हेर्न सकियोस् र सबै नेपाल र नेपालीहरूलाई जलवायु जोखिमको कारणबाट कोही पनि अकालमा मर्न नपर्ने, हाम्रो धन सम्पत्ति हानि नोक्सानी नहुने, कथम कदाचित भइहाल्यो भने पनि त्यसलाई समयमा राहत र उचित क्षतिपूर्ति दिन सक्ने एउटा वातावरण हामीले तयार गर्नुपर्छ। हामी त्यो गर्न सक्यौँ भने मात्रै नेपालले अहिले जुन एउटा समृद्धिको मार्गमा जानको लागि जुन प्रयासहरू सुरु गरेको छ तिनीहरूलाई मूर्त रूप प्राप्त गर्न सहज हुन्छ भन्ने हाम्रो बुझाइ हो।
जलवायु परिवर्तन विज्ञान, पर्वतारोहण तथ्य र तथ्याङ्क, प्रकृतिमा आधारित पर्वतारोहण, लचिलोपनका उपायहरू र पहाडी क्षेत्रहरूको संरक्षणका लागि सम्भावित स्रोत र अवसरहरूको अन्वेषण गरी 3 विषयगत मुद्दाहरू कार्यक्रममा समेटिनेछन् र ती मुद्दाहरूलाई सम्बोधनका लागि 9 सत्रमा बहस हुनेछ। संवादमा जलवायु परिवर्तनको प्रभाव, यसको सङ्कट र जोखिम, समृद्धिका लागि जलवायु परिवर्तन नीति, स्थानीय नेतृत्वमा जलवायु परिवर्तन अनुकूलन, जलवायु परिवर्तन न्याय, लैङ्गिक समानता र स्थानीय सरोकारका विषयमा छलफल हुनेछ। यसबाहेक स्वच्छ र हरित ऊर्जामा लगानी प्रवर्धन, जलवायु वित्त पहुँच र जलवायु परिवर्तन समस्याहरू समाधानका लागि अन्तर्राष्ट्रिय र क्षेत्रीय साझेदारी बढाउन दबाब दिने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संवादको उद्घाटन गर्ने कार्यक्रम छ। संवादले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव र यसको जोखिमबारे प्रकाश पार्ने प्रधानमन्त्री दाहालका जलवायु परिवर्तन तथा वातावरण सल्लाहकार पपुलर जेन्टल भूषालले बताए। उनले भने,
जलवायु परिवर्तनको असरलाई सम्बोधन गर्नको लागि हामी के गर्न सकिन्छ, खास गरेर अनुकूलनको लागि के गर्न सकिन्छ, जलवायु न्यायको क्षेत्रमा के गर्न सकिन्छ, अनि त्यसपछि जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ, लैङ्गिक समानता, आदिवासी स्थानीय समुदायको उहाँहरूको जीविकोपार्जनलाई सुनिश्चित गर्न के गर्न सकिन्छ भन्ने उपायहरू, अवसरहरूको विषयमा छलफल हुन्छ।
संवाद कार्यक्रमले अनुकूलन उपायहरू, स्वच्छ ऊर्जा, नवप्रवर्तन र अनुसन्धान अन्वेषणलाई प्रवर्तन गरेर हिमाली समुदायको जीवन र जीविकोपार्जनमा जलवायु परिवर्तनबाट हुने क्षतिलाई कम गर्ने उपाय अवलम्बन गरिने उद्देश्य समेत राखेको छ। हिमाली समुदायहरूका लागि क्षमता अभिवृद्धि र जलवायु परिवर्तन वृत्तमा बहुपक्षीय सहयोग र साझेदारी प्रवर्धनमा जोड दिइनेछ। त्यस्तै आगामी जुन 3 देखि 13 मा जर्मनीको बोनमा हुने जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमका लागि रणनीतिक योजना तयार गरिने प्रधानमन्त्रीका सल्लाहकार भूषालले बताए।
खास गरेर यो हिमाली क्षेत्रको जनजीवन, जीविकोपार्जन, यो पारिस्थितिकीय प्रणालीलाई जोगाउने कुराहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय महत्त्वको विषय हो र हामीले जुन हिमाली क्षेत्रले अहिले जुन योगदान गरिरहेको छ यो एउटा ग्लोबल सर्भिस हो। अन्तर्राष्ट्रिय रूपमा हामीले जुन सर्भिस दिइरहेका छौँ यसलाई जोगाउने हामी सबैको कर्तव्य हो भन्ने कुरा चाहिँ साझा मुद्दाको रूपमा स्थापित हुनुपर्छ भन्ने हाम्रो सोच हो।
हिमाली क्षेत्रले विश्वको 15% भन्दा बढी जनसङ्ख्याको आधारभूत आवश्यकता पूरा गर्दै आएका छन्। त्यस्तै वनस्पति सहित विश्वका 15% वन्यजन्तुको वासस्थानको प्रमुख केन्द्रको रूपमा समेत रहेको छ। तर अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना मुद्दा जोरदार रूपमा उठाउन नसक्दा आवश्यक लाभ लिन नसकिरहेको अवस्थामा यो संवादले बाटो खोल्ने विश्वास गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश।